मलाई किन यस्तो गर्दै हुनुहुन्छ? मलाई यो घरबाट ननिकाल्नुहोस्।
अझ व्रत बोल्छस् बोक्सी? बोक्सी मन्त्र सिकेर आफ्नै बुहारीलाई मार्न खोजेको छैन? अब तँलाई यस घरबाट मात्र होइन, यो गाउँबाट निकाल्ने हो।
मेरो के गल्ती छ र? आखिर मलाई किन यत्रो झुटो आरोप लाउँदै हुनुहुन्छ? मेरो के गल्ती छ र? बिन्ती छ, मलाई यो घरबाट ननिकाल्नुहोस्। मेरो यहाँ बाहेक जाने ठाउँ कहीँ पनि छैन।
हेर झाँक्री भाइ, हाम्रो भाउजू साह्रो सोझो हुनुहुन्छ, तिमी यस्तो झुटा आरोप नलगाऊ।
चुप लाग्छ हरिशरण दाई, जे भन्दैछु ठिक भन्दैछु म। यो बोक्सी नै हो। यो बोक्सीले यस गाउँमा राख्यो भने यो घरलाई मात्र होइन, सारा गाउँलाई नै अनिष्ट हुन सक्छ र तपाईँहरूको ज्यान पनि खतरामा हुन सक्छ। त्यसैले यसलाई आजै यो गाउँबाट निकाल्नुपर्छ। चुप लाग बोक्सी, रोएर नाटक नगर। अझ यस गाउँमा बसेर कतिलाई खाउला भन्ने विचार गरेको होलिस्, तर म त्यस्तो हुन दिन्न। यस बोक्सीलाई म यो गाउँबाट निकाल्दैछु। के भन्नुहुन्छ गाउँलेहरू?
यदि सबै गाउँले नै यसो भन्नुहुन्छ भने म एक्लैले के भन्नु, समाजले भने मान्नै पर्यो।
उठा आफ्नो सामान।
तपाईँको दिमाग छैन? के गर्नु भएको यो? अहिलेको जमानामा आएर पनि यस्तो अन्धविश्वासमा रोमली राख्नु भएको छ तपाईँहरू। एउटा सोझो सिधा नारीलाई बोक्सी आरोप लगाएर गाउँबाट निकाल्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरू एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, कुनै पनि मानिस बोक्सी हुनै सक्दैन। यो त तपाईँहरूको भरम मात्रै हो।
नानी तिमी चुप लाग, यस विषयमा तिमीलाई केही पनि थाहा छैन।
तपाईँ जस्तो एउटा भगवानको भक्तजन भएर यस्ता सोझा साझालाई बोक्सी आरोप लगाउन तपाईँलाई लाज लाग्दैन? उहाँ बोक्सी हो भन्ने तपाईँसँग के प्रमाण छ? अनि गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सुन्नुहोस्, भगवानले हामीलाई एउटै स्वरूपमा बनाएका छन्। बोक्सी कोही मान्छे हुँदै हुँदैन। यो त केवल पहिलेदेखि चल्दै आएको गलत रीतिरिवाज मात्रै हो। यसरी गलत आरोप लगाउने मान्छेहरूलाई कारवाही गर्ने कानुन पनि बनेको छ हाम्रो देशमा, तपाईँलाई थाहा छैन र? त्यसैले तपाईँहरूलाई कानुनको दायरामा लग्नलाई बाध्य नबनाउनुहोस् मलाई, यो कुरा बुझिराख्नुहोस्।
झाँक्री बा, उहाँ दिदीले त बोक्सी हुँदैनन् भन्दै हुनुहुन्छ।
तपाईँ फेरि ठुली आमालाई बोक्सी भनेर निकाल्दै हुनुहुन्छ। सत्य कुरा के हो ल भन्नुहोस्।
सत्य कुरा के हो भने नि, म पनि अरूबाटै परिचालित हो। उहाँ बहिनीले भनेको कुरा ठिक हो, बोक्सी भन्ने हुँदै हुँदैन। मैले कसैलाई बोक्सी भनेर आरोप लगाएँ, मलाई सबैले माफ गरिदिनुहोस्।
हामी भाइ तिमी भाग्न पाउँदैनौ, पक।
थाहा पाउनु भयो होइन सत्य कुरा के रहेछ भनेर? अनि तपाईँहरू चाहिँ के भएको हँ? कसैले बोक्सी आरोप लगायो भन्दैमा तपाईँहरू यस्तो बुढी आमालाई गाउँबाट लखेट्न तयार हुनुहुन्थ्यो होइन? विचार गर्नुहोस्, आज तपाईँहरूको कारणले कसैको जिन्दगी बर्बाद हुँदै थियो।
झाँक्री बाबाको कुरामा लागेर हामीले ठुली आमालाई नभएको आरोप लगायौँ, माफ गरिदिनुहोस् है।
नानी, तिम्रो सोच विचार साह्रै राम्रो रहेछ। तिमीले सम्झाएपछि धामी गाउँले सबैले माने। यही कुरा मैले पहिले सम्झाउन खोजेँ, कसैले पनि मेरो कुरा त मान्दै मानेनन्। मलाई पनि थाहा थियो बौसी हुँदैन भन्ने कुरो, तर के गर्नु, गाउँ समाज सबैले भनेपछि मान्नै पर्यो। एक्लैको केही लाग्दो रहेछ।
आमा, अब तपाईँ आफ्नै घरमा बस्नुहोस्, कसैले के गर्न सक्दैन।
भाउजू, मलाई माफ गरिदिनुहोस्। गाउँलेको लहलैमा लागेर म पनि तपाईँलाई नराम्रो सोच्न पुगेँ। त्यो नानीले राम्रोसँग सम्झाइदिन्, मैले पनि सबै कुरा बुझेँ। भीमे, तिमीहरूका बुढाबुढीले आमालाई नराम्रो व्यवहार गर्ने होइन। अब आमाको मन कहिले पनि नदुखाउनु, राम्रोसँग आमालाई स्याहार सुसार गर्नु। भाउजू, अहिले म जान्छु, राम्रोसँग गएर घरमा बस्नुहोस्।
ए आइपुग्नु भयो हजुर?
आइरहेको देख्दा देख्दा नै आइपुग्नु भयो भनेर सोध्नुपर्छ।
आइपुग्नु भयो भनेर सोध्दैमा मेरो गल्ती भएन त। अब जहाँसुकै जानु जेसुकै गर्नु म कहिले पनि सोध्दिनँ।
ए के भएको हजुरहरू पनि बच्चाले जस्तो जिस्किरहनु भएको छ त। अनि बुवा कहाँ पुगेर आउनुभएको हजुर?
ए, अघि बाटोबाट भिमिया घरतिर आउँदै थिएँ म। त्यहाँ त झाँक्री र गाउँले मिलेर भिमिया आमाले बौसीको आरोप लगाएर गाउँ निकाला गर्न लागेको छन्। म पनि के गरौँ के गरौँ अलमल्लमा परेँ। गाउँमा बसेपछि गाउँ समाजको कुरा मान्नै पर्यो। बिचरा ती भाउजूलाई गाउँले र झाँक्री मिलेर निकाल्नै लाग्दाखेरि एउटा नानी टुप्लुक्क देउतै बनेर आइपुगिन्। त्यो नानीले झाँक्रीको त साथै खाइदिन्, गाउँलेको आँखा पनि छर्लङ्ग पारिदिन्। आज त्यो नानी गाउँमा नआइपुगेको भए भाउजूले साह्रै दुःख पाउँथिन्।
खोइ के भएका होला मान्छेहरू पनि। अरू देशका मान्छेहरू चन्द्रमामा पुगेर घर बनाएर बसिसके, हाम्रा गाउँका मान्छेहरू चाहिँ ती पुराना अन्धविश्वास कुरामा लागेर समय बर्बाद पारिरहेछन्। यसरी पनि गाउँ समाजको विकास हुन्छ?
चुप लाग त, भएको एउटा बुढी त सम्हाल्न सकेनस्, के गाउँ विकासको कुरा गर्छ त?
भाइ, तिमीलाई बोक्सी हुन्छ भन्ने कुरामा कतिको विश्वास लाग्छ?
खै दाइ बोक्सी हुन्छन् रे भने त सुने हो, कतिपय कुरा आफ्नै आँखाले देखेको त सत्य हुँदैन, सुनेको कुराको के विश्वास गर्नु र?
भाइ, अघि आउनुभएको बहिनीले कति राम्रोसँग सम्झाउनु भयो है हामीलाई। अघि त्यो बहिनी नआएको भए भाउजूलाई हामीले लखटिसकेका थियौँ।
झन्नै हाम्रो ठुलो पाप भएको दाइ, जे जस्तो भयो भयो, अबदेखि निर्णय गर्दाखेरि चाहिँ सोचेर मात्रै गर्नुपर्छ है दाइ।
घरमा को हुनुहुन्छ? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु भएको?
नमस्ते आन्टी,
ल नमस्ते नमस्ते। नानीलाई त मैले चिनिनँ नि।
म यो गाउँमा नयाँ हो, त्यसैले हजुरले मलाई चिन्नु भएन होला।
ए नानी, केही काम थियो र?
आन्टी, मेरो 2-4 महिना काम परेर यही गाउँमा बस्दैछु, त्यही भएर कोठा खाली छ कि भनेर बुझ्न आएको।
रुम त खाली छ नानी, तर मैले भनेर हुँदैन, एकचोटि बुढासँग सल्लाह गर्छु है। बुढा, ए बुढा, बुढा, बाहिर एकजना नानी आएकी छिन्, कोठा भाडामा चाहियो भन्छन्, दिने कि नदिने?
पर्दैन, आफू बस्ने घरमा के भाडामा दिनु, फेरि नचिनेको मान्छे, त्यसमा त्यो एउटा मात्रै कोठा खाली होइन राम्रो।
मलाई त यसो हेर्दाखेरि सोझी जस्तो लाग्यो, कोठा खाली छ भनिसके, अब गएर फेरि तुरुन्तै खाली छैन भनेर कसरी भन्नु? मलाई त अप्ठ्यारो लाग्यो बुढा, हिँड्नु न जाऊँ।
किन म आफै कुरा गर्छु। बुढी, भाउजूलाई बोक्सी भनेर लगर्दाखेरि बचाउने नानी यिनै हुन् नि, यिनको विचार त राम्रो छ नि।
हो र बुढा, त्यसो भए कोठा भाडामा दिनु हुँदैन?
खै के गर्नु के गर्नु।
सचिन, तिम्रो घर हो यो?
हो, मेरै घर हो। अनि तिमी चाहिँ यहाँ अचानक कसरी?
मेरो यो गाउँमा 2-4 महिना काम परेर बस्न आएको, कोठा खोज्दै हिँडेको तिम्रो घर पो परेछ।
ठिकै छ जुना, उहाँ चाहिँ मेरो बुवा,
नमस्ते।
नमस्ते।
उहाँ मेरो मम्मी, बुवा मम्मी, ऊ चाहिँ जुना, मेरो कलेज पढ्दादेखिको साथी। के उभिएर कुरा गर्ने, भित्रै जाउँ न, जाउँ।
जाउँ त।
नानी बस, पानी यता आएर बस।
अनि सचिन, तिमी आजभोलि के गरिराखेको छौ नि?
मैले त खासै केही पनि गरेको छैन। तिमीले त पढेर पनि जागिर खाइछौ, मैले त जागिर पनि खान सकिनँ। 2-3 वर्ष विदेशतिरै बिताएँ, अहिले यत्तिकै बसिरहेको छु।
ठिकै छ, जे काम गरे नि कमाउने आखिर पैसै हो।
अब नानी छोराकी साथी रहेछौ, कहिलेसम्म काम बन्छ, काम नबनुन्जरी यहीँ हामीसँगै बस है।
कोठा भाडामा चाहियो भनेकी रहेछौ, छोराकै साथी रहेछौ, के भाडा लिनु, आफ्नै घर सम्झेर ढुक्क भएर बसे हुन्छ। सचिन, नानी थाकेर आएको जस्तो छ, जा त कोठा देखाइदियो।
हुन्छ बुवा। जुना
हुन त सचिनले यो नानीलाई साथी भन्छ, यिनीहरूको चालचलन हेर्दा मलाई त साथीभन्दा माथि नै जस्तो लाग्छ बुढी।
हे चुप लाग्नु तपाईँ, साथी भनेपछि साथी नै होला नि, नराम्रो सोचिहाल्नुपर्छ।
नराम्रो सोचेको होइन क्या बुढी, यो नानीको सोच विचार, अरूले सम्झाउने तौर तरिका साह्रै मन पर्यो मलाई। यो नानीले हाम्रो बुहारी बनाउनु पाए।
हामीले भनेर हुन्छ, सचिनले पनि त मान्नु पर्यो नि। त्यसमाथि उनीहरू दुईजनाको मन मिल्नु पर्यो। पहिला पनि हाम्रै करकापले गरेर बिहे गर्यो सचिनले, अहिले यस्तो हालत भएको छ। अब छोरालाई स्वतन्त्र छोडिदिने हो, जोसँग मन मिल्छ उसैसँग बिहे गर्छ। मेरो चाहिँ गाउँतिर एकछिन काम छ, गएर आइहाल्छु है।
ल ल चाँडै आउने, उतै हराउने होइन फेरि।
कहाँ हराउँछु, आइहाल्छु नि।
बस। ल जुना, यही नै हो कोठा, बाथरुम चाहिँ यता छ। ल तिमी फ्रेस हुँदै गर, म लाग्छु।
सचिन बस न, तिमीसँग एउटा कुरा छ।
के कुरा हो भन न।
मैले सुनेको तिमीले त बिहे गरिसक्यौ रे, अनि खै त तिम्रो बुढी
खै खै के भन्नु म तिमीलाई। हो, मैले बिहे गरेकै हो, तर उनको र मेरो सम्बन्ध धेरै समय टिकेन, बिछोड भयो।
बिछोड भयो रे? कसरी?
खासमा उनको मसँग बिहे गर्ने इच्छा रहेनछ। उनको बुवाको जबरजस्तीले गर्दा मसँग बिहे गरेकी रहेछ। मसँग बिहे हुनुभन्दा अगाडिदेखि नै उनको एउटा प्रेमी रहेछ।
अहिले त्यही प्रेमीसँग बिहे गरेर गइसकिन्। छाडिदेऊ जुना, यी बितेका कुरालाई सम्झेर केही फाइदा छैन। अनि तिमीले पनि बिहे गरेर विदेश गएको भन्ने सुनेको थिएँ।
छैन मेरो बिहे भएको, कसैको यादसँग जिन्दगी काट्दैछु। तिमीलाई याद छ तिमीले यो औँठी मलाई कहिले दिएका थियौ? तिमीले आफू र तिम्रो मनलाई त लिएर आयौ, तर यो औँठी लिन बिर्सेछौ। मैले सम्हालेर राखेकी थिएँ, भेटेँ भने दिन्छु भने। ल।
दिदी, ए दिदी, ए बाहिरै बस्नु भएको रहेछ त। ल रोइराख्नु भएको छ त, के भयो, किन रुनु भएको?
रोको छैन बहिनी, आँखामा धुलो परेर आँसु मात्र आएको।
दिदी किन कुरा लुकाउनुहुन्छ? मलाई सब कुरा थाहा छ। तपाईँको र मेरो समस्या एउटै हो। के गर्ने, तपाईँको पनि बुहारी गतिलो परिन, मेरी बुहारी पनि अर्कै नाटोसँग पहिला हिँडिसकी। कमसे कम धामीले तपाईँलाई त्यस्तो नराम्रो आरोप लाएर लखट्न लाग्दा गाउँलेहरूले नरोके पनि आफ्ना छोरा बुहारी त रोक्नु पर्थ्यो नि, होइन? कति साह्रो निष्ठुरी भएका हुन् तपाईँका छोरा बुहारी।
खोइ बहिनी, मैले त्यस्तो गल्ती गरे जस्तो लाग्दैन। उसलाई जन्म दिएर उसकी आमा मरिसकेपछि उसको बाउले बिहे गरेर मलाई यो घरमा भित्राएका हुन्। छोरा पनि सानै थियो। बिहे गरेको केही समयपछि उसका बाब मुगलान पसेका, अहिलेसम्म अत्तो पत्तो छैन। त्यति बेला मैले चाहेको भए छोरालाई छोडेर नै जान सक्थेँ। आफूले नजन्माए पनि आफूले जन्माएको जस्तै गरेर मैले हुर्काएर बढाएको थिएँ त्यसलाई। तर अहिले आफै हुर्किएको जस्तो गर्छ। बुहारीको कुरा सुनेर मलाई सधैँ गाली गर्छ, नभएको आरोप लगाउँछ। बुहारी पनि त्यस्तै छ, मलाई गलत बनाएर यो घरबाट निकालौँ भनेर सोचिरहेकी छ। मेरो कर्मै यस्तै रहेछ।
दिदी तपाईँ यसरी भक्कानिएर नरुनुहोस्। तिनीहरू पनि मान्छे हुन्, तिनीहरूमा पनि दया माया छ। एक न एक दिन तिनीहरूको मन कसो नफर्केला र? फेरि तपाईँ धेरै सोझी हुनुभयो के, यसरी सोझी नहुनुहोस्, चलाख हुन सिक्नुहोस्, त्यसपछि कसैले हेप्न सक्दैनन्। चिन्ता नलिनु दिदी, यसरी रोयो भने आफ्नै ज्यान सकिन्छ। अहिले म जान्छु ल।
ए भनेपछि हामीले महारानीलाई हेप्यौँ होइन? स्वतन्त्र तरिकाले बस्न चाहनुहुन्छ भने यो घर छोडेर जाँदा हुन्छ। किन बस्नु पर्यो यो घरमा? फेरि घरको कुरा किन बाहिर लाउनु पर्यो? त्यही बाहिरको मान्छे चाहिन्छ भने खाना यहाँ किन खानु पर्यो? खाना पनि त्यही बाहिरको मान्छेसँग गएर खाए भइहाल्यो नि। मर्ने बेला भइसक्यो, घरको कुरा बाहिर गर्नु हुँदैन भन्ने अझैसम्म संस्कार सिकेको छैन। थुक्क, कुन दिनमा यो घरमा बुहारी भएर आइछु।
भाइ, हाम्रो गाउँमा आउने नयाँ बहिनी सचिनकोमा गएर बसेका छन् रे त।
अब सचिन दाईको बुढी पनि पहिला गइहालिन्, पक्कै पनि सचिन दाईको नजिकैको साथी हुनुपर्छ। जे होस् त्यो दिदी हाम्रो गाउँमा बस्नुभयो भने राम्रै हुन्छ।
बुवा, चैत महिनामा पनि कसको बिहेको कार्ड हेर्नु भएको?
बिहे त विदेशतिर पहिले नै गरिसकेका रहेछन्, चैतमा भोज खुवाउन आएका छन् रे।
ए, अनि आमा चाहिँ खोइ त?
एकैछिन काम छ भनेर गाउँतिर गएको, यस बेलासम्म आइपुगेको छैन।
आमा त जहाँ गए त्यहीँ हराउनुहुन्छ। अनि जुनाले मलाई यसो गाउँतिर घुमाइदेऊ न भनेर भन्छन्, जुनालाई गाउँ घुमाएर आउँछ है।
घुमाइदियो नि त, पन्ध्रतिर लैजानु, माथि देउराली डाँडातिर, उता मन्दिर पनि छ देवीको, सबै घुमाएर अहिले चाँडै घर आउँदाखेरि चाहिँ।
हुन्छ, हस्। आऊ जुना आऊ।
हे भगवान्, मेरो छोरालाई सधैँ यसरी खुसी राख्नु।
आज त अचम्म भएछ त, आफै चिया पकाएर खाँदै हुनुहुन्छ त।
के गर्नु त, चिया पकाएर दिने मान्छे गाउँमा गएपछि आउने अत्तो पत्तो छैन, अनि आफै पकाएर खानु परेन।
कहिलेकाहीँ त आफै चिया पकाएर खाँदा पनि हुन्छ क्या। अनि बुढो यहाँ सुन्नु न, अघि म यसो गाउँतिर जाँदाखेरि भिमिया घरमा पसेको थिएँ। बिचारी दिदी त भक्कानिएर रुँदै थिइन्। मलाई त कस्तो माया लाग्यो भने। छोरा बुहारीले निकै पीडा दिएका रहेछन्। मलाई त लाग्छ त्यो झाँक्रीलाई झुट बोल्न लाउने पनि तिनकै छोरा बुहारी हुन्।
झाँक्रीले मलाई झुटो बोल्न बाध्य पारेर बनाएको त भन्यो, तर कसैको नाम खुलाएन, आफै बुर्कुसी मारेर भागिहाल्यो। त्यो भाउजूको हालत देख्दा मलाई पनि नरमाइलो लाग्छ नि। सायद भाउजू संसारको पहिलो महिला होलिन् जसले आफूले जन्म नदिए पनि आफूले जन्म दिएको भन्दा बढी माया दिएर हुर्काइन् त्यो भिमेलाई। तर के गर्नु, भाउजूको छोरा बुहारीले बुझ्दैनन्।
हाम्रा घरमा पनि त्यस्तै अलक्षिणी बुहारी भित्रेकी थिए। अहिले आफै त्यसको नाठोसँग पहिला गई आनन्द भयो। अब छोराको बिहा गर्दा त राम्री लक्षिणकी संस्कारी कुल खानदानकी बुहारी ल्याउनु पर्छ है बुढो।
ल ल भइहाल्छ नि।
सचिन, तिमी त कति निष्ठुरी रहेछौ है। परीक्षा सकिएपछि यता गाउँ आउने बेलामा मलाई एकचोटि पनि नभेटिकन आयो है।
जुना, त्यति बेला मेरो समय परिस्थिति नै त्यस्तै थियो, त्यसैले भेट्न सकिनँ।
हेर, सबैभन्दा ठुलो मान्छेको मन हो। भेट्ने मन नै भएपछि समय र परिस्थितिले छेक्छ।
त्यति बेला मेरो समय नै त्यस्तै थियो जुना। जति बेला मेरो परीक्षा सकियो त्यति नै बेला गाउँबाट मलाई चिठी आयो, बुवा सिकिस्तै बिरामी हुनुहुन्छ भनेर। त्यसपछि म केही नसोची गाउँ आएँ, त्यही भएर तिमीलाई भेट्न सकिनँ।
कमसेकम तिमीले गाउँ आउने बेला मलाई खबर गरिदिएको भए म यत्रो समयसम्म पीडामा बस्नु त पर्ने थिएन होला। त्यो दिनदेखि यता मेरो मन खुसी नै छैन। मैले त हाँस्न पनि बिर्सिसकेकी छु। मैले तिमीलाई कति खोजेँ तर भेटिनँ। अस्ति तिम्रो साथीसँग उतै सहरमा भेट भएको थियो, अनि तिम्रो साथीले मलाई तिम्रो ठेगाना दियो। सचिन, तिमीलाई लागेको होला म यो गाउँमा अरू कुनै कामले आएको हो, तर त्यस्तो होइन। म त केवल तिमीलाई भेट्न आएको हो। तिमी पो स्वार्थी हौ त, म त होइन नि।
हुन त तिम्रो नजरबाट हेर्दा म स्वार्थी नै देखिन्छु होला। हतार हतारमा एक वचन तिमीलाई खबरै नगरिकन आएँ। त्यसपछि तिमीलाई मैले धेरै खोजेँ। खोज्दै जाने क्रममा तिम्रो घरसम्म पनि पुगेको थिएँ। तिम्रो आमालाई पनि भेटेँ। मैले तिम्रो बारेमा आमासँग सोद्धा जुनाले त बिहे गरेर विदेश गइसकी भन्दै हुनुहुन्थ्यो। तिम्रो बिहे गरेको कुरा, विदेश गएको कुरा सुनिसकेपछि म मनैदेखि धेरै टुटेँ, रोएँ, कराएँ। त्यसपछि मन भुलाउनको लागि म विदेशतिर लागेँ। अति कठिनका साथ 3 वर्ष मैले विदेशमै बिताएँ। त्यसपछि घर आएँ। मैले त सोचेको थिएँ अब म जिन्दगीभर बिहे नै गर्दिनँ भनेर, तर बुवा र मम्मीको प्रेसर आएपछि बिहे गर्न बाध्य भएँ। बाहिरी ओठमा झुटो मुस्कान, तर मनभरि पीडै पीडाको खानी छ। के गर्नु जुना, जे जस्तो भए पनि आखिर सहनै पर्दो रहेछ। छोडिदेऊ जुना बितेका कुराहरूलाई। ती बितेका कुराहरूलाई जति सम्झे त्यति नै पीडा हुन्छ। फुटेको सिसालाई फेरि जोड्दा पहिलाको जस्तो जोडिँदैन भन्छन्। विगतमा जे जसो भयो भयो, अब वर्तमानमा जे चलिरहेको छ त्यसैमा खुसी हुन सक्नुपर्छ। जाउँ, समय पनि धेरै भयो, हिँड।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
आमा, तपाईँले गर्न खोजेको के हो? झन् घरमा साँझ बिहान खाना दिएर राखेका छौँ। पालेको मुसाले थैला काट्छ भने जस्तै तपाईँले दुनियाँसँग मेरो कुरा काट्दै हिँड्नुहुन्छ।
छोरा, मैले कुरा काटेको होइन, सत्य कुरा गरेको। तेरो बारेमा मैले नराम्रो कुरा के पनि गरेको छैन।
तपाईँले ढाँटिराख्नु पर्दैन आमा, सम्झनाले सबै कुरा मसँग भनिसकेकी छन्। होइन, तपाईँले हाम्रो कुरा काटेर समाजको अगाडि राम्रो बन्छु जस्तो लाग्छ? किन हामीलाई गाउँ समाजको अगाडि गिराउने काम गर्नुहुन्छ?
बाबु, तँ मलाई किन यस्तो व्यवहार गर्छस्? मैले तँलाई जन्म नदिए पनि कर्म दिएको हो। तँलाई थाहा छ, तँ सानो हुँदाखेरि तेरो बाउ हराएका हुन्। चाहेको भए तँलाई त्यतिखेरै म छोडेर जान सक्थेँ।
छोडेर गएको भए पनि हुन्थ्यो नि, कमसे कम यो पापी अनुहार त देख्नु पर्दैन थियो नि।
खाना पनि पाकिसक्यो,
खाना पाक्यो, सचिन जुनालाई लिएर गाउँ डुल्नु गएको, यस बेलासम्म आउँदैन।
नातिनी हाल्दै होला नि।
उस बेला गएको यस बेलासम्म आउँदैन। म भइदिए सात गाउँ डुलेर आउने बेला भइसक्यो।
हे तेरिका, किन चिन्ता लिनुहुन्छ? पहिला पो सचिनलाई पिर चिन्ता थियो, रक्सी खाएर हिँड्थ्यो। अहिले त साथमा नानी छ, आइहाल्छ नि। अब तिनीहरू आउँदै गर्छन्, म चाहिँ तपाईँलाई खाना पसिन्छु, खाना खाँदै गर्नु है।
हुन्छ ल।
बहिनी, तँलाई एउटा कुरा थाहा छ?
भन्न भने पो थाहा हुन्छ, के कुरा हो र?
खासमा नि मैले त्यो झाँक्रीलाई पैसा दिएर आमालाई बोक्सी हो भन्न लगाएको हो नि। धन्न त्यसले मेरो नाम लिएन। मेरो नाम लिएको भए त म त बर्बादै हुन्थेँ नि।
यस्तो काम गर्दाखेरि अलि ध्यान पुऱ्याएर गर्नुपर्छ के। धन्न आज त हामीले तेरो नाम लेखेन, नत्र तेरो नाम लेखिदिएको भए तेरो सासूलाई होइन तँलाई चाहिँ यो गाउँबाट निकाल्थे। जे जस्तो भए पनि म तेरो बहिनी हो, तेरो खुसीको लागि जे पनि गर्न सक्छु। अब हेर्दै जा, तेरो सासूलाई कसरी घरबाट निकाल्नुपर्छ म प्लान बनाउँछु।
बाटो अप्ठ्यारो छ है जुना, राम्रोसँग। ल ल, भन्दा भन्दै भन्दा भन्दै लडिहालेन त। ल उठ। के भयो, मर्क्यो कि क्या? जुना धेरै नै दुख्यो,
खुट्टा मर्के जस्तो छ।
टेक्नै भएन है। ल पख पख, उठा त एकचोटि, एकचोटि उठा त।
एकछिनै
हिँड्न सक्छ?
एकछिनै,
ओहो, टेक्नै भएन।
हुँदैन।
ला मर्क्यो जस्तो छ, अब कसरी जाने त? धेरै दुख्यो। ल पख त, पख पख, म बोक्छु।
जुनाको खुट्टा मर्केर यसरी बोक्न त बोकेँ, घरमा यसै गरी जाँदाखेरि बुवा र आमाले नराम्रो पो सोच्ने हो कि?
ल नात न नात, ठिक भइहाल्छ, म ब्यान्डेज बाँधिदिन्छु। अनि मैले बिस्तारै बिस्तारै भनेको त हो नि। बस। खोइ त खुट्टा ल्याउ त,
भाँचियो कि क्या?
सुन्निएर आइसकेछ। भाँचेको त होइन, मर्केको होला। पख म ब्यान्डेज बाँधिदिन्छु।
ओइ नखरमनी, मेरो सोझो छोरालाई फसाउने विचार गर्छ कि क्या हो? तँलाई कहीँ नभए कुनै पनि छोरा मान्छेसँग यसरी लिपेर टाँसिएर बस्न हुँदैन भन्ने कुरा तेरा बाबुआमाले संस्कार सिकाएका छैनन्? मेरै छोराको खुट्टामाथि खुट्टा राखेर नाटक पार्छस् नकचरी, तेरो यो किरा परेर मरिजाओस् तेरो खुट्टामा किरै परिजाओस् नकचरी। होइन कि
आन्टी, तपाईँ गलत सोच्दै हुनुहुन्छ। सचिनले मलाई त्यतिकै बोकेर ल्याएको होइन, अघि बाटोमा आउँदा लडेर मेरो खुट्टा मर्केको छ, त्यसैले बोकेर ल्याएको, अनि त्यसैले मालिस गरिदिँदैछ। बोल्दा अलिक विचार पुऱ्याएर बोल्नुहोस्।
के रे मैले विचार पुऱ्याएर बोल्नु पर्ने रे? ओए त दुई कौडीकी मेरै घर भाडामा बस्ने आइमाईले मलाई विचार पुऱ्याएर बोल भनेर सिकाउँछस्? तेरो यो मुसु
सचिन, के भयो, किन तोलाएर बस्छ?
केही पनि भएको छैन।
त्यसो भए हिँड त, मान्छेलाई कस्तो गाह्रो पर्छ।
यस जुना अलिक कम भएन दुख्नलाई?
छैन, झन् झन् दुखिरहेछ,
यस्तो हुन्छ कि हिँड्नलाई ढङ्ग पुऱ्याएर हिँड्नुपर्छ भनेको त्यही त हो।
जानेर लडे जस्तो।
बिस्तारै बिस्तारै आऊ भन्दैछु, जम गर्नुभएको होइन, यस्तो भएन ल। सुन्निएर आइसक्यो, सुन्निएर आइसकेछ ल।
पहिले आफै जम गरे होइन।
मर्केको होइन, यो भित्र हड्डी नै चर्केको हो कि यहाँनिर हो। म मालिस गरिदिन्छु। अब भरेसम्म पनि दुख्दै दुख्दै आयो भने चाहिँ यहाँ बसेर हुन्न, हस्पिटल जानुपर्छ।
आइ,
हस्पिटल गएर एक्सरे गरेर अनि थाहा हुन्छ, नत्र त त्यत्तिकै दुख्दै दुख्दै आयो भनेदेखि सुन्निसक्यो हेर त, यहाँदेखि यहाँसम्म सुन्निएर आइसक्यो।
ए नानीको खुट्टा अझ ठिक भएको छैन?
भएको छैन भने बुवा झन् बढी दुख्दै आयो, सुन्निसक्यो हेर्नु त यहाँ।
चर्क्यो कि नहटी त्यो?
खोइ
एक्सरे गरेर हेर्नु पर्ने जस्तो एकचोटि हेर्नु त।
अब भरेसम्म कम भएन भने भोलि जानु पर्ला।
यहाँ राइफल तेल छ जस्तो लाग्छ मलाई, घरमा लिएर आउँ त।
लिएर आउनु, त्यो राइफल त्यसले हुन्छ बुवा?
ए त्यो एकदम निको हुन्छ त्यो त।
ल लिएर आउनु त, लगाइदिन्छु म।
त्यहाँ त्यसरी नसमातन, झन् त्यहीँ दुखिरहेछ।
गाउँघरको ठाउँ भिड काँडो हुन्छ, बारीको काँला कुल्ली हुन्छ, हिँड्दाखेरि अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ के। यस्तो भएन
जानी जानी लड्यो हो र, तिम्रो गाउँको बाटै त्यस्तै छ, काल्न काल्न उफ्रिँदै हिँड्नुपर्ने।
तिम्रो तराईको जस्तो हुन्छ त।
आइ, त्यहाँ होइन कि धेरै त्यहाँ न गर्नु।
तिमीले आफैले तिम्रो गाउँ कस्तो छ सबै घुमाइदेऊ भनेको होइन, मैले तिमीलाई लिएर गएको हो र?
ल यो राइफल तेल ल्याइदिएको छु, यो लगाएर हेर्नु एकचोटि।
लड्ने बेलामा आफू लड्ने,
यो लगाएपछि अब मर्केको नसाहरू च्यापिएको दुखेको चाहिँ एकदमै ठिक हुन्छ यसले। यसले पनि ठिक भएन र दुखिरह्यो भने चाहिँ भोलि एकचोटि एक्सरे नै गरेर हेर्नुपर्छ होला त्यो चाहिँ।
त्यही गर्नुपर्छ। अब हेरौँ, यसले पनि भएन भने चाहिँ अब भोलि हस्पिटल गएर एक्सरे गर्नुपर्छ। अनि बुवा आमालाई त देख्दिनँ त, कहाँ जानुभयो आमा?
बिहानै मामा घरबाट तेरो मामाले फोन गरेर लिएर आएको थिएँ। तेरो आमाले के न्यु पाउँ जस्तो भइरहेको थियो माइत जानलाई, लुगा लगाएर हिँडिहालेँ नि। भोलि आउँछु भनेको थिएँ, अब आउने हो कि नआउने हो?
भोलि त आइहाल्नुहुन्छ नि, किन बस्नुहुन्थ्यो र धेरै दिन?
अङ्कल, यहाँ नजिकै हस्पिटल कहाँ छ?
नजिकै त कहाँ हुनु नानी, यो त गाउँ पऱ्यो। नजिकै एउटा हेल्थ पोस्ट चाहिँ छ, रुगाखोकी ज्वरोको यस्तो अलिअलि औषधि चाहिँ दिन्छ। हस्पिटल त एउटा 1.5-2 घन्टै लाग्छ। तर तिमी नआत्तिउ न, यो तेलले बिस्तारै सचिनले मालिस गर्दैछ, भरेसम्म कम भयो भने भइहाल्यो, भएन भने भोलि मिलाएर जान नि हस्पिटल।
हस् अङ्कल।
मिलाएर राम्रोसँग मालिस गर्दै बाबु त्यो।
धामीले मलाई बोक्सीको आरोप लगायो। सबै गाउँलेले पनि त्यही धामीको कुरालाई विश्वास गरे। धन्न बेलैमा एउटा नानी आएर मलाई बचाइन्। कसकी छोरी होलिन्, यति राम्रो विचार गरेकी। त्यो बहिनी जस्तै मेरो छोरो नि बुझ्ने भइदिएको भए आज यसरी मैले दुःख पाउनु पर्ने थिएन। दिनरातै मलाई बुहारीले पीडा दिन्छ। सम्झाउन खोज्दा उल्टै मलाई नराम्रो भन्छ। हे भगवान, म के गरौँ, कसो गरौँ, मलाई बाटो देखाइदेऊ।
ओहो भीम दाइ, चिया खाएर बसिराख्नु भएको?
ए तिम्रो आयो भाइ र के गर्ने, काम साम छैन, चिया खाने बस्ने
भीम दाई, आज हामीलाई एक एक कप दुधको चिया खुवाउनु न त। आज हामीसँग पैसा सकिया छ, हामी तपाईँलाई पछि खुवाउँला नि।
भइहाल्छ नि। ए साउनी, 2 कप चिया बनाइदिनु त।
दाइ सुन्नु न, त्यो अस्ति तपाईँको आमालाई बचाउने दिदी हुनुहुन्थ्यो नि, त्यो दिदी त सचिन दाईको प्रेमिका हुन् कि क्या हो?
खै अर्काको कुरा मलाई पनि के थाहा, सुन्न त मैले नि सुनिया हो। त्यो केटी सचिनको घरमा गएर बसेकी छ रे। अब त्यो केटी सचिनको दिदीबहिनी हो कि प्रेमिका हो कि त्यो चाहिँ मलाई थाहा भएन है केटा।
होइन भीम दाई, त्यो दिदी त सचिन दाईको दिदी बहिनी साथी कोही पनि होइन, 100% प्रेमिका नै हो। हेर्नुहोस् भीम दाई, अघि यो र म जङ्गलको बाटो आउँदै थियौँ, सचिन दाईले त त्यो दिदीलाई हिरोले हिरोइनलाई बोकेको जस्तै गरी बोकेर आउँदै हुनुहुन्थ्यो। नपत्याएलाई सोध्नु न।
हो त केटा,
हो नि दाइ, हाम्रै आँखाले देखायो।
ठिकै छ नि त। सचिनलाई पनि बुहारीले छोडेर गइहालिन्। तिमीहरूले देखेको भए प्रेम सम्बन्ध हुन सक्छ। ल केटा, मलाई ढिला भइसक्यो, म गएँ। ल केटा, मैले पैसा दिइसकेँ, म हिँडेँ है त।
हस् त दाइ, हस्, राम्रोसँग लाग्नुहोस्।
के भयो दिदी तँलाई? दिउँसो सपना देखिस् कि क्या हो?
हो बहिनी, मैले सपना देखेँ, त्यो नि खतरनाक सपना।
कस्तो खालको खतरनाक सपनाहरू दिदी, सुना त मलाई नि।
आमा धामीकोमा गएकी थिइन्, तिमीलाई कसले परिचालित गर्यो भनेर सोध्दै थिइन्। त्यसपछि धामीले पनि सबै सत्य कुरा भनिदियो। मैले नै त्यो धामीलाई सब नाटक गर्न लागेको कुरा आमाले थाहा पाइन्। गाउँलेहरूले नि यो कुरा थाहा पाए। त्यसपछि गाउँलेहरूले मलाई कालो मोसो लाएर यो गाउँबाट निकाल्दै थिए। बहिनी, मलाई त कस्तो डर लागिरहेको छ, यो सपना विपनामा परिणत भयो भने, यी कुरा आमाले खोतलिन् भने झन् मेरो के हालत होला।
दिदी तँ धेरै चिन्ता नगर्न। हुन त तेरो सासूले यो कुरा खोताल्छिन् नै। तेरी सासु आमा पक्कै पनि यो कुरा बुझ्नलाई धामीकोमा जानेछिन्। धामीकोमा गइन् भने त बर्बाद हुन्छ। तेरो सासु धामीकोमा जानुभन्दा अगाडि तेरो सासूलाई संसारबाटै बिदाई गरिदिउँ।
बहिनी, के भन्दैछिस् यो? तँ होसमा त छेस् नि?
होसमै छु दिदी। यदि तँ यो गाउँमा बस्न चाहन्छस् भने, तेरो भलाइ चाहन्छस् भने तेरी सासु आमालाई हामीले मार्नै पर्छ।
मार्ने त भनिस्, तर कसरी? आजसम्म मैले एउटा किरा त मारेको छैन।
तँ पिर नगर न दिदी, आजभोलि मान्छे मार्न गाह्रै छैन। तेरी सासु आमाको खानामा विष मिसाइदियो, तेरी सासु आमा मऱ्यो भने हामीलाई शङ्का गर्ने बाटो पनि हुँदैन। उमेर पुगिसकेको थियो, बुढी भइसकेकी थिए, त्यसैले मरी होला भन्ने सोध्छन् नि सबैजनाले। यसो गर्यो भने सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। र अर्को कुरा सुन, तेरी सासु आमालाई खानामा विष मिसाएर दिनुभन्दा अगाडिसम्म तैँले सासु आमालाई राम्रो व्यवहार गरेको नाटक गर। त्यसपछि त झन् तँलाई कसैले शङ्कै गर्दैन।
ठिक छ बहिनी, तेरो आइडिया मलाई मन पर्यो। तँ जे भन्छस् म त्यही गर्छु। बरु हिँड, तर म गएर खाना बनाउँ।
नानी, तिमी हाम्रो घरमा बसेको नि धेरै दिन भयो, अनि तिमीलाई हाम्रो घर परिवार कस्तो लागेको छ त?
मलाई त एकदमै राम्रो लागिरहेछ अङ्कल।
नानीसित सल्लाह गर्न नि पाएको थिइनँ। अनि तिम्रो परिवारमा को को हुनुहुन्छ नि?
बा आमा एकजना दाइ हुनुहुन्छ।
ए, अनि तिमी यता आएको कुरा बा आमालाई थाहा छ त?
थाहा छ, मैले बा आमालाई भनेरै आएको हो।
ए, त्यही त नानी, कता हिँड्दाखेरि बा आमालाई सोधेर हिँड्नुपर्छ, नत्र बा आमालाई पिर चिन्ता हुन्छ नि। तिमी त सोधेर आएकी रहेछौ, राम्रो गर्यौ। हाम्रो यो सचिन त कता जान पर्यो भने हामीलाई थाहा नै नदिकन जान्छ। ए सचिन, नानीबाट केही सिक्न पनि।
सिक्दैछु बुवा।
सिक्दैछु रे? के सिक्यौ तिमीले मबाट? मैले भनेको कुरा के मान्दैनौ?
के कुरा मानेन तिम्रो?
के कुरा चाहिँ मानेछौ
के माने छैन भन?
भन न, के कुरा चाहिँ मानेछौ त्यो कुरा भन।
ल ल, तिमीहरू बच्चाहरू जस्तो जस्तो झगडा गरेर नबस त। मेरो एकछिन तल गाउँमा सानो मिटिङ छ, म एकछिन तल गाउँसम्म पुगेर आउँछु है त।
सचिन, तिम्रो बाले भनेको तिमी कतै जाँदाखेरि घरमा नसोधेर जान्छौ रे। होइन, बाउआमालाई नसोधेर जानुपर्ने त्यस्तो के काम पर्छ हौ तिम्रो? बाहिर बाहिर चक्कल चलिरहेको छ क्या हो?
त्यस्तो चक्कर सक्कर केही चलेको छैन। मलाई घरमा बस्दा बस्दा दिक्क लाग्थ्यो। साथीभाइहरूले फोन गरेर घुम्न आइज न त भन्थे। साथीभाइले घुम्न बोलाएको बेलामा पनि के बुवा आमालाई सोधिराख्नु भनेर नसोधिकन गएको हो। पहिला मलाई घरमा बस्दा बस्दा दिक्क लाग्थ्यो, अहिले त मलाई घर नै रमाइलो लाग्न थालेको छ।
होइन, पहिले घरमा बस्दा रमाइलो नलाग्ने, अहिले चाहिँ घरै रमाइलो लाग्ने, के छ हौ त्यस्तो कारण?
कारण छ जुना, समय आएपछि कुनै दिन भनौँला तिमीलाई। अँ साँच्ची, तिमीलाई त भोक लागिसक्यो होला, म नास्ता लिएर आउँछु ल।
जुन ल खाजा खाऊ, म खानिदिन्छु के,
अहिले म आफै खान्छु। ल्याउ के, म आफै खान्छु।
मैले भनेको मान न, म खानिदिन्छु।
त्यति साह्रो खुवाउनै पर्ने बिमार त होइन नि त।
ए छोडिदेऊ अनि मैले खुवाउनु भने कस्तो जिद्दी गर्छु क्या तिमी। जिद्दी गर्नु हुँदैन नि, जिद्दी गऱ्यो भने खुट्टा त्यस्तो बनाउँछ थाहा छ?
छ।
सघाउ न।
ल हेर त, कहाँ गएँ भनेर खोज्दै हिँडेको धारामा पो आएको रहेछ। जुना, कति पटक सम्झाउन क्या तिमीलाई, यस्तो गर्भवती अवस्थामा गह्रौँको भारी बोक्नु हुँदैन भन्ने कुरो थाहा छैन तिमीलाई?
धेरै माया नदेखाउनुहोस् है, कति फुर्काउनुहुन्छ हँ? यस्तो गर्भवती बेलामा पनि अलिअलि काम गर्दा केही फरक पर्दैन के।
तिमीले फरक पर्दैन भनेर हुन्छ? डाक्टर साहबले गर्भवती अवस्थामा गह्रौँको सामान बोक्न उचाल्न नदिनु भन्नुभएको छ। यसरी पानीको गाग्री बोकेर हिँड्दा चिप्लेर लडेर कतै चोटपटक लागिहाल्यो भने गाह्रो हुन्छ के। कुरा बुझ न तिमी। फेरि मैले तिमीलाई भनेको छु त जुना, घरको काम घर बाहिरको काम सबै म गर्छु भनेर। अबदेखि यस्तो काम नगर है, मैले भनिदिएको छु।
हस् हजुर हस्, अबदेखि म केही काम गर्दिनँ, सुती सुती खान्छु। बरु सुन्नु न,
भन न।
तपाईँ छोरी भएको चाहनुहुन्छ कि छोरा भएको?
मलाई त छोरा भए पनि ठिकै, छोरी भए पनि ठिकै, मेरो लागि छोराछोरी दुवै बराबर।
अनि हाम्रो सन्तानको नाम चाहिँ के राख्ने विचार गर्नुभएको छ नि?
अब छोरा भयो भने सफल, छोरी भयो भने सृष्टि। जम्यो। ल भनेको। हेलो, किन टोलाएको, के भयो?
म त खाजा खाँदा खाँदै के के सोच्न पुगेछु।
के सोच्नु पुग्यौ त, मलाई नि भन न।
भए पर्दैन यस्ता सोचेको कुरा नि के भन्नु। सचिन, अब तिमीले बिहे गर्छौ कि गर्दैनौ? के सोच बनाएको छौ?
अहिले तत्काललाई त्यस्तो केही सोचेको छैन, हेर्दै जाउँ, पछि कतै मन मिल्ने मान्छे पाएँ भने सोच्नु पर्ला।
के थाहा, तिमीले मन मिल्ने मान्छे भेटेर पनि चिन्न नसकेका पो हो कि?
खोइ, मैले मन मिल्ने मान्छे भेट्न नसकेको हो कि मन मिल्ने मान्छे भेटेर पनि चिन्न नसकेको हो, केही थाहा नै छैन। छोडिदेऊ मेरो कुरा, बरु तिम्रो सुनाउ न। तिमी बिहे कहिले गर्छौ?
खै बिहे चाहिँ कहिले हुन्छ टुङ्गै छैन। तर मैले मलाई मनपर्ने मान्छे भेटिसकेकी छु। उसले मलाई माया गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन।
ए हो र, को हो त त्यो मान्छे?
छ एउटा, यही गाउँमा छ, मेरै वरिपरि छ। तर उसले मेरो मायालाई बुझ्न नसकेको हो कि बुझेर पनि बुझ पचाएको हो कि यो भने थाहा छैन। तर कुनै न कुनै दिन मेरो मायालाई बुझ्छ भन्ने आशै आशमा बसेकी छु।
दिदी, ए दिदी,
है म यहीँ छु।
यता आइज न।
के भयो किन?
सुन त, खाना पाकिसक्यो, त्यो घरमा मुसा मार्ने औषधि छ कि छैन?
त्यो त छैन,
तरकारीमा हाल्ने विषादी त होला नि।
त्यो नि छैन।
अनि अघि नै भन्नु पर्दैन त तैँले, खाना पाकिसक्यो, के गर्ने त अब?
नआत्तिन हौ नआत्ती, बजार नजिकै छ त, किनेर ल्याउँला नि।
अनि भिनाजु नि बजार गएको भने होइन तैँले? भिनाजुले देख्लान् नि फेरि।
तेरो भिनाजु त आउने बेला भइसक्यो, बाटोमा भेट्यो भने यसो केही किन्न जान लागेको भनेर टारिदिउँला नि।
ल ल राम्ररी जा, बाटोमा कसैले देख्ला नि फेरि, लुकाएर लिएर आइज।
ल ल म गएँ।
एकछिन यो बुढीलाई सम्झाएको जस्तो नाटक गर्छु। आमा के भयो? साह्रै निराश देख्छु त।
निराश नहुनु के धेरै।
होइन बुहारी, म त्यस्तो निराश भएको छैन।
मलाई नढाँट्नु आमा, जे जस्तो भए पनि म तपाईँको बुहारी हो। हजुरको अनुहार हेरेर थाहा हुन्छ कति पीडामा हुनुहुन्छ भनेर। आमा, हजुरलाई पीडा नहोस् पनि कसरी? त्यो मर्न नसकेको धामीले हजुरलाई नभएको नभएको आरोप लगायो। फेरि गाउँलेहरूले पनि त्यही धामीको झुटो कुरालाई विश्वास गरेर हजुरलाई बोक्सी आरोप लगाए। मलाई त त्यो धामी र गाउँलेहरू देखेर धेरै रिस उठिरहेको थियो। गाउँले र धामीको विरुद्धमा बोल्न मन लागिरहेको थियो, तर के गर्नु, यो गाउँ समाजमा बसेपछि गाउँ समाजको कुरा सुन्नै पर्यो। त्यसैले म चुप्प लागेकी। तर आमा चिन्ता नलिनु, अब सब ठिक हुन्छ। मेरो तल पसलसम्म काम छ, म अहिले गएँ।
होइन, आज यो बुहारीलाई के भएछ? सधैँ गाली गर्थे, आज त मलाई सम्झाएर गयो।
ओहो काका, कता हिँड्नुभएको?
कता हिँड्नु र, तल बिर्खेका सानो काम थियो त्यतै हिँडेको।
काका हजुरलाई म एउटा कुरा भन्छु है।
के कुरा हो भन्न?
तपाईँको घरमा बस्ने त्यो एउटा नयाँ दिदी हुनुहुन्छ नि, त्यो दिदीलाई त सचिन दाइले बोकेरै हिँडिराख्नु भएको थियो। के त्यो दिदी सचिन दाइको प्रेमिका हो र?
त कुरै नबुझिकन बोल्ने काम नगर्न बाबु। त्यो बहिनी लडेर खुट्टा मर्केको रहेछ, त्यही भएर सचिनले बोकेर घरमा पुऱ्याएको हो।
ए खास कुरा यस्तो भयो काका, म त अब चाँडै नै सचिन दाइको बिहे भोज खान पाइने भयो भनेर सोचिरहेको थिएँ।
नआत्तिने केटा त नआत्ती, सचिनको बिहामा चाँडो नै गरिदिँदैछु, त्यसपछि त टन्न भोज खालास् नि। अहिले म जान्छु है।
ओहो, यति राम्री भएर कहाँ जान लागेको बुढी तिमी?
होइन, तरकारी पकाउँदै थिएँ, नुन सकिएर छ, तल पसलसम्म नुन लिन जानु लागेको।
ए हो र, हिँड न त, म पनि तिमीसँगै जान्छु।
पर्दैन हो जान, त्यति नुन त म ल्याइहाल्छु नि, बरु तपाईँ घर जानु।
ए ल ल, म पनि सँगै जान्छु भने मान्दैनौ, पैसा त बोकेका छौ नि?
अँ बोकेको छु।
ल ल, छिटो आऊ।
हस्।
हजुर बा। हजुर। हस् बा हस्, अहिले राख्दै बा।
जुना, ल चिया ल्याऊ। कोसँग कुरा गरेको?
कोसँग हुनु नि, बाले घरबाट फोन गर्नुभएको थियो।
किन नि?
मेरो बिहेको कुरा चलाउनलाई घरमा एकजना केटा हेर्न आएको छ अरे, त्यसैले बाले छिटो घर आइज भन्दै हुनुहुन्छ।
अब बिहेको लागि केटा हेर्न आएको भएदेखि त जाऊ न त घर।
तिमी पनि मलाई रिस नउठाऊ है, तिमीलाई सबै कुरा थाहा छ त। सबै कुरा थाहा हुँदा हुँदै किन थाहा नपाएझैँ गर्छौ? म तिमीलाई कति धेरै चाहन्छु बुझ न हौ तिमीले। मान्छे हो कि जनावर हो तिमी? तिम्रै लागि म यो गाउँमा आएकी छु, अझ जा भन्छौ? ठिकै छ, तिमीलाई म यो घरमा यदि बोझ नै भएको भए सिधा भन्दा हुन्छ, म घर छोडेर जान्छु।
यसरी नरिसाउ न। मैले तिमीलाई यो घरमा बसेर बोझ भयो भन्न खोजेको होइन। तिम्रो बिहेको कुरा घरमा चलेको भए घर जाऊ भन्न मात्रै खोजेको हो। तिमी त यो घरमा जति बसे पनि मलाई बोझ हुनेवाला छैन।
ढुक्क भएर बस्दा हुन्छ। यसरी आवेगमा नआऊ, चिया सेलाइसक्यो, चिया पिउ।
कस्तो मिठो चिया, थाहा छ तिमीलाई? कलेज पढ्दाको समयमा तिमीले यस्तै मिठो चिया पकाउँथ्यौ। अहिले यो चिया खाँदा ती पुराना दिनहरूको याद आयो।
भनेपछि मैले बनाएको चियाको स्वाद पनि बिर्सेकी छैनौ है?
हो नि, तिमीले पकाएको चियाको स्वाद त बिर्सेको छैन। तिमीलाई झन् कसरी बिर्सिन सक्छु? तर तिमीले बुझ्दैनौ।
ओहो, मेरो हातमा भएको विष काकाले देख्नुभयो क्या हो?
बुहारी, के भयो तिमीलाई? किन डराकी?
डराकी छैन काका,
मलाई देख्ने बित्तिकै हातमा भएको सामान लुकाउँदै थियौ त, त्यस्तो लुकाउनै पर्ने सामान चाहिँ के हो?
त्यस्तो केही नै होइन काका। खोकी लागेको बेला खाने झोल औषधि हो।
ए, यस्तो गर्मी महिनामा पनि खोकी चाहिँ कसलाई लागेछ?
हजुरलाई थाहा छ त काका, बहिनी यो गाउँमा नयाँ हो, हावापानी नमिलेर बहिनीलाई खोकी लागिरहेछ।
ए, तिम्रो बहिनीलाई खोकी लागेको रहेछ, जाऊ जाऊ औषधि खानिदेऊ है।
हस् काका। धन्न आज काकाले मेरो हातको बिख देख्नु भएन, देख्नु भएको भए त म बर्बादै हुन्थेँ नि।
खुट्टा मर्किया छ, टाउको मालिस गरेर पनि ठिक होला त। के हो के यिनीहरूको पारा पुग्ने।
कति ढिला गरेको जहाँ नुन ल्याउनु भने आफूलाई भोक लागिसक्यो। खै त नुन?
यहाँ पोल्टामा छ।
ल जाऊ छिटो खाना पस्क, भोक लागिसक्यो।
हुन्छ। कति ढिलो गरेँ कि खाना चिसो भइसक्यो। त्यहाँ बाटोमा मान्छेहरू भेटेर कस्तो तनाव भयो। कहिले खाँदा? ओइ छिटो जा, अनि यो चाहिँ लगेर दिनु तेरो सासूलाई।
भिनाजु पनि बाहिर खाना खानु बस्नुपर्छ के अरे, जा छिटो जा।
खाना ल्याउनु कति ढिला गरे यार, आफूलाई गर्मी भइसक्यो। ए यहाँ राख, मैले त हात धोएको छैन, पानी ल्याउ त।
ओहो, मैले त खाना आमा र बुढालाई ल्याएर दिन त दिएँ, कुन खानामा विष मिसाएको कुन खानामा विष नमिसाएको यादै नगरेर दिएछु। ला, बर्बादै भयो नि। विष मिसाएको खाना बुढालाई परेको भए के गर्ने होला?
ए भोक लागेको बेला खाना खाउँ भनेको कुन चाहिँ केटाकेटीले हो कि बिरालोले बल खसालेर घप्लक्कै खाना खसालिदियो ठिक्क। बुढी अर्को खाना छ हामी पस्क्यो।
के भयो दिदी, काम भयो?
के को काम हुनु नि, बर्बादै भयो नि।
होइन के भन्छ यो?
बहिनी, मैले खाना बुढा र आमालाई त दिन त दिएँ, तर विष मिसाएको खाना त बुढालाई परेछ। धन्न बुढाले खानै लाग्दाखेरि माथिबाट बल खसेर खाना पोख्यो, नभए त आज बर्बादै हुने रहेछ नि।
तेरो त ढङ्गै छैन के, कुन खानामा विष मिसाएको कुन खानामा विष नमिसाएको, त्यो त ध्यान पुऱ्याउनु पर्छ नि। माथिबाट बल खसेछ र तेरो बुढाले खाना खान पाएनछन्, यदि खाएको भए त आज विधवा हुन्थिस्। तेरो त यही बानी छ कि जे काम गर्दा पनि हतार हतार गर्छ। बुढी भइसकी, कहिले बुद्धि आउने हो?
भो के भो, अब छोड्दे, सकिसक्यो त यो कुरा।
सकिएको छैन, अझै के सोच्नुपर्छ।
सचिन, के भयो, किन टोलाएर बस्यौ?
हेर न जुना, बुवा पनि मिज्यूलाई भेट्छु भनेर जानुभयो, आमा पनि मामा घर जानुभएको आज पनि आउनु भएन। घरै कस्तो नरमाइलो लागिरहेछ भने।
अब आमा बल्ल बल्ल माइत जानुभएको, एक दिनै पनि नबसेर त के आउनुहुन्थ्यो? त्यही पनि आज बेलुकासम्म त आउनुहुन्छ होला नि। फेरि तिमी घरमा एक्लै छैनौ, म छु त तिम्रो साथमा, तिमी किन आत्तिन्छौ?
म आत्तिको होइन जुना, सधैँभरि बुवा आमाको साथमा बसिरहेको बानी, बुवा पनि आमा पनि नहुँदाखेरि घरै कस्तो सुनसान भएको जस्तो लाग्यो कि।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो सचिन, तर सधैँभरि सबैका बाबुआमा कहाँ सँगै हुन्छन् त? बुवा मिज्यूकोमा जानुभएको, आमा माइत जानुभएको, आइहाल्नुहुन्छ नि, किन पिर मान्छौ र?
मैले पिर मानेको होइन जुना, आमा बुवा दुवैजना घरमा नहुँदा घर कस्तो शून्य हुँदो रहेछ भन्ने कुरामा मैले आज राम्रोसँग महसुस गरेको छु।
त तिमीले अरू कुराको पनि गर्नु बाँकी छ।
के कुराको?
ओहो, म 2 दिन के माइत गएको थिएँ, आमा त यो घरमा आउँदै नआइदिए हुन्थ्यो जस्तो लाग्यो होला होइन तँलाई?
ल के कुरा गर्नुभएको आमाले पनि? झन् आमा मामा घर जानुभएको, आज पनि आउनु भएन भनेर यही कुराको गुनासो गरिरहेको थिएँ जुनासँग, हजुर टुप्लुक्कै आइपुग्नु भयो।
ल ल भो, मजा गरेको मैले। खै पर्छ थकै लागेर आएको छु। बाबु जान, एक गिलास पानी लिएर आइज, कस्तो पानी प्यास लागेछ।
जुना जाउ त आमालाई एक गिलास पानी ल्याइदेऊ।
ल हेर नि, यो आफ्नो घरमा बसेको पाहुनालाई पानी लिएर आइज भनेर अराउने हो, त्यसमाथि भान्सा कहाँ छ के छ यिनलाई थाहा छ त?
आन्टी, म पाहुना होइन नि, म त हजुरको छोरी जस्तै हो नि।
छोरी जस्तै त हौ नानी, तर आफ्नै घरमा पाहुना जस्तै भएर बसेकी मान्छेलाई किन काम अराउनु भनेर नि। ल ल नानी, अब सचिनले नअराउने काम अराइहाल्यो, अप्ठ्यारो चाहिँ नमान है।
ल आन्टी, मैले किन अप्ठ्यारो मान्नु? अप्ठ्यारो मान्नुपर्ने के छ र? तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु है।
बाबु, यी नानी त साह्रै बुझकी रहेछन्, यिनको बानी बेहोरा त असाध्यै मन पर्न थाल्यो मलाई त।
बुझकी पनि छिन्, व्यवहारिक पनि छिन् आमा। उनको बारेमा मलाई सबै कुरा थाहा छ, मेरो बारेमा पनि उनलाई सबै कुरा थाहा छ।
यस्तो एकदमै मिल्ने साथी भएपछि त एक अर्काको कुरा थाहा पाउनु भनेको त राम्रै हो नि बाबु। अनि तेरो बुवालाई घरमा देख्दिनँ नि त मैले, कहाँ जानुभयो?
बुवा त मिज्यूलाई भेट्न जान्छु भनेर जानुभएको छ।
अरे यी बुढालाई पनि म नभएको बेलामा किन जानु पर्यो मिजुकोमा? कमसेकम म आएपछि गएको भए पनि त हुन्थ्यो।
भइगयो नि त आमा, अब बुवा मिज्यूलाई भेट्न गएर के भयो त? घर कुर्नलाई हामी दुईजना छँदै थियौँ। बुवाले त हिजै भन्दै हुनुहुन्थ्यो, तेरी आमा माइत गयो कि बेलुका आउँछु भनेर गयो कि अब आएन, म मिज्यूलाई भेट्न जानुपर्ने, के गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। अब तपाईँ आउन ढिला गर्नुभयो, अब बुवा मिज्यूलाई भेट्न जानुभयो।
ल ल भयो छोडिदे। अनि तिमीहरूले केही खाए कि खाएनौ? मलाई त कस्तो भोक लागिरहेछ, केही तातो खानु पाए हुन्थ्यो।
हामीले त खाइसक्यौँ आन्टी, हजुरलाई भोक लागेको होला, मैले केही बनाइदिन्छु नि है।
ल ल हुन्छ, केही यसो तातो बनाइदेऊ न है।
आमा हजुर पनि त कपडा चेन्ज गर्नुहोस् न,
अँ आउँदा आउँदै यतिकै बसिहालेँ, अब गर्छु।
चेन्ज गर्नुहोस्, आराम गर्नुहोस्।
हुन्छ।
ओइ विकास सुन्न, मलाई त आजभोलि के भएको, भीम दाईको साली असाध्यै राम्रो लाग्न थालेको छ, धेरै नै मन पर्न थाल्यो।
भनेपछि तँलाई नि प्रेम रोग लागेछ होइन त? हेर केटा, अब तैँले भीम दाईको साली त मन पर्यो भनिस्, तर मन पर्यो भनेर मात्रै हुँदैन, मनको कुरा भनिहाल्नुपर्छ।
मनको कुरा भन्ने त भनिस् विकास, तर कसरी भन्ने, मलाई त साह्रै डर लागिरहेको छ।
तैट, मर्दको छोरो भएर अनि डराउने हो त? तेरो साथमा म छु। ल इन्जन, अहिले गएर कुरा गर्नुपर्छ। हिँड।
सचिन, तिमीलाई लागेको होला म यो गाउँमा अरू कुनै कामले आएको हो, तर त्यस्तो होइन। म त केवल तिमीलाई भेट्न आएको हो। तिमी पो स्वार्थी हौ त, म त होइन नि। तपाईँ छोरी भएको चाहनुहुन्छ कि छोरा भएको हो?
मलाई त छोरा भए पनि ठिकै, छोरी भए पनि ठिकै, मेरो लागि छोराछोरी दुवै बराबर।
अनि हाम्रो सन्तानको नाम चाहिँ के राख्ने विचार गर्नुभएको छ नि?
अब छोरा भयो भने सफल, छोरी भयो भने सृष्टि।
कसले गर्यो? हेलो,
हेलो, तपाईँ सचिन बोल्दै हुनुहुन्छ?
हजुर हो, म सचिन बोल्दैछु। हजुर चाहिँ को बोल्नुभएको?
म जुनाको बाबा बोलेको। मैले सुनेको छु मेरी छोरी जुना तपाईँको घरमा आएर बसेकी छिन् रे, के यो कुरा सत्य हो?
हजुर हो, जुना मेरै घरमा बस्छिन्।
ए त्यही त, यहाँ जुनाको बिहेको विषयमा कुरा चलिरहेको छ। नानी चाहिँ सानोतिनो कुराले घरबाट निस्केर गएछन्। छोरी माग्न आएको केटो अमेरिकामा बस्दो रहेछ। छोरीले पनि सुख पाउँछ। एकजना मान्छे पठाइदिन्छु म, उसैको हातमा सम्झाइ बुझाइ गरेर पठाइदिनु होला है। बिन्ती छ हजुर, जुनालाई जसरी भए पनि त्यो मान्छेको हातमा पठाइदिनु होला है।
हस् हजुर हस्, म जसरी भए पनि जुनालाई घर पठाइदिन्छु। हस्, नमस्कार हजुर। भनेपछि जुना मेरो घरमा आएर बस्नुको कारण यो रहेछ। फेरि मलाई जुनाले यो कुराहरू भन्नुपर्ने हो, केही पनि भनेन। हुन त जुनाको बाउले जुनाको जबरजस्ती बिहे गरिदिन लागेको भएर उनी भागेर यहाँ आएको हुनुपर्छ। अब बाउले जबरजस्ती जसरी भए पनि छोरीलाई घर पठाइदिनु भनेपछि जुनालाई घर नपठाउनु पनि कसरी? मैले जसरी भए पनि जुनालाई उसको घर पठाउनै पर्छ।
के भयो छोरा, न्याउरो अनुहार पारेर आएछ?
त्यस्तो केही पनि भएको छैन आमा। बेडमा यसो पल्टेको थिएँ, भुसुकै निदाएछु, त्यही भएर अनुहार यस्तो देख्नु भएको होला।
सुतेको अनुहार र तनावलेको अनुहार कस्तो हुन्छ भनेर मलाई राम्रोसँग थाहा छ। म तेरो जन्मदिने आमा हुँ, तेरो अनुहार हेरेर सब कुरा थाहा पाउँछु मैले।
आमाले भनेको ठिक हो, तिमी आज निकै तनावमा देखिन्छौ।
होइन आमा, मैले तनाव लिएको छैन। तनाव लिनुपर्ने त्यस्तो के नै भएको छ र? त्यस्तो केही भइहाले पनि म तनाव लिने मान्छे होइन।
तनाव लिनु हुँदैन बाबु, मान्छेलाई जति दुःख कष्ट आइपरे पनि हाँसी खुसी बाँच्न सिक्नुपर्छ। सुख त यो संसारमा कसलाई पो छ र बाबु।
यस्तो सहनशील मान्छेलाई तनावमा देख्दा त हामीलाई पनि कस्तो नरमाइलो लाग्दो रहेछ।
बाबु, यस्तो सानोतिनो कुरामा धेरै तनाव लिनु हुँदैन। जे हुन्छ राम्रैकै लागि हुन्छ। तँलाई भोक लाग्यो होला, खाना खाऊ है। नानी, खाना पस्क्यौ।
हस् आमा।
बुढा, मलाई त घर बस्दा बस्दा बोर लाग्यो। फेरि बहिनी आएको पनि धेरै दिन भइसक्यो, आजसम्म बहिनीलाई कतै गाउँ पनि घुमाएको छैन। आज म बहिनीलाई यसो गाउँ घुमाएर आउँछु है।
हुन्छ, जान त जाऊ, तिम्रो बाहिर गएपछि छिटो आउने बानी छैन। आज चाहिँ अलिक छिटो आउनु है।
हुन्छ, छिटै आउँछु है। गएँ।
ओहो दाइ, तपाईँलाई त मैले पहिलोपटक देख्दैछु त, यो गाउँमा तपाईँ नयाँ हो?
हो भाइ,
यो गाउँमा म नयाँ नै हो। सुन न भाइहरू, सहरबाट यो गाउँमा एउटा केटी आएको छ, तिमीहरूले कतै देखेका छौ त?
दाइ, यो गाउँमा नयाँ केटी त कति आउँछन् आउँछन्, तपाईँले खोजेको केटी को हो, नाम के हो, फोटो देखाउनु न त हामीलाई।
यो फोटो चाहिँ छ है, ल फोटो चाहिँ यो हो भाइहरू।
ए, यो दिदीलाई पो खोज्नु भएको? यो दिदी त माथि सचिन दाईको घरमा बस्नुहुन्छ नि।
ए हो र, यो गाउँमा म नयाँ हो, यो भाइहरूलाई थाहा छँदैछ। अनि सचिनको घर कहाँ हो मलाई थाहा छैन। यदि भाइहरूको समय छ भने मलाई पुर्याइदिने पो हो कि?
होइन दाइ, हामीलाई अलिकति हतार छ, यो बाटो नछोडिकन जानुहोस्, हजुर पुग्नुहुन्छ। यदि पुग्नु भएन भने मान्छेलाई सोध्दै जानुहोस्, उहाँले भनिदिनुहुन्छ। हस् त दाइ, हामी लागेको है त, जाउँ है कुमारी।
सुन्नु न दिदी, तपाईँहरूलाई भनेको हो।
ए, हामीलाई पो दिदी भन्नुभएको? तर हामीले त तपाईँलाई चिनेनौँ नि।
म यो गाउँमा नयाँ नै हो, त्यसैले तपाईँहरूले मलाई चिन्नु भएन होला। नचिनेको मान्छेले किन रोक्यो होला भनेर सोच्दै हुनुहुन्छ होला। एउटा सानो काम परेर यहाँहरूलाई रोकेको, नरिसाउनु होला है। साँच्ची त्यो सचिनको घर कहाँनिर पर्छ होला?
ए, सचिन दाईको घर यही बाटै बाटो जानु, यो बाटोबाट अलि माथि पुगेपछि एउटा मन्दिर छ, मन्दिरबाट अलि अगाडि पुगेपछि एउटा ढलान घर छ, त्यही हो सचिन दाईको घर।
ए, सचिनको घर देखाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म अहिले जान्छु है त। हस्।
सचिन, के भयो तिमीलाई? निकै तनावमा देखिन्छौ त। के भयो भन न मलाई।
जुना, खै के भनौँ म तिमीलाई, मैले त केही सोच्नै सकेको छैन। कति कुराहरू अरूलाई भन्नुभन्दा पनि आफ्नै मनभित्र राख्दा उचित हुन्छ जस्तो लाग्छ।
जुन कुराले तिमीलाई पीडा दिन्छ नि, त्यो कुरालाई मनभित्र दबाएर राख्नु हुँदैन। त्यसैले मलाई भन, म तिम्रो नजिकको साथी हुँ, तिम्रो मन हल्का हुनेछ।
जे कुरा हामीले चाहन्छौँ त्यो कुरा हाम्रो भाग्यमै नहुँदो रहेछ। जुन कुरा हाम्रो भाग्यमा छ त्यसलाई हामीले देख्नै नसक्ने रहेछौँ। हामीले त सोच्न मात्रै सक्दो रहेछौँ, तर जिन्दगीको तय समय र भाग्यले गर्दो रहेछ र हामीलाई समय र भाग्यले जता जता लान्छ त्यता त्यतै भौतारिनु पर्दो रहेछ।
सचिन, तिमीले भन्न खोजेको कुरा के हो? मैले त बुझिनँ नि। हेर सचिन, तिमीलाई यसरी तनावमा देख्दा मलाई झन् तनाव हुन्छ। त्यसैले तिमी आफूले पनि तनाव नलेऊ र मलाई पनि तनाव नदेऊ। कुरा के हो सिधा सिधा भन।
जुना, समय परिस्थिति आएपछि सबै कुरा भनाउन म तिमीलाई। अहिलेलाई जाउँ हिँड, आमाले खोज्दै हुनुहुन्छ होला।
ओहो भीम दाई, के गर्दै हौ?
बसिरहेको छु त, बसिरहेको देखि देखि सोच्छस्?
होइन हौ भीम दाई, मैले त राम्ररी सोधेको थिएँ त, किन त्यसै झर्किनुहुन्छ?
झर्केको छैन भाइ, मेरो बोल्ने शैली यही नै हो। ल भन, तिमीहरू मेरो घरमा के कामले आयो?
काम त त्यस्तो खासै केही पनि थिएन दाइ, हजुरलाई एउटा कुरा भनौँ कि भनेर आएको। अब तपाईँको बोली सुनेर भन्न लागेको कुरा पनि भन कि नभन जस्तो लाग्यो।
भन न हौ भाइ भन, के कुरा ढुक्कसँग भन्दा हुन्छ।
दाइ, हजुरको साली छिन् नि, उनी मलाई असाध्यै मनपर्छ के। एकचोटि उनीसँग भेटेर कुरा गर्ने समय मिलाइदिनु न।
यस्तो कुरा मैले मिलाएर मिल्ने होइन, तिमीले मात्रै मन पराएर भएन, मेरो सालीले पनि त मन पराउनु पर्यो। फेरि अहिले मेरो बुढी र साली गाउँ घुम्न गएका छन्, तिमी पनि उतै जाऊ, बाटोमा भेटेर आफ्नो मनको कुरा उतै गर।
हस् दाइ, अहिले हामी लाग्छौँ।
जाउँ हिँडै कुमारे।
होइन, आजभोलि यो बुहारीलाई के भएको छ? सधैँ मलाई गाली गर्ने, नराम्रो व्यवहार गर्थे, आजभोलि उल्टै मलाई सम्झाउँछ। हुँदा हुँदा खाना नि आफैले ल्याइदिन थाली। अचम्मै छ। दुःखपछि सुखको दिन आउँछ भन्थे, हो रहेछ।
रातभरि टाउको चिलाएर सुत्नै सकेको छैन। फुल्नलाई हो कि नानी?
खै आन्टी, जुम्रा पनि छैन, बरु चाया चाहिँ परेको रहेछ, त्यही भएर चिलाएको होला कि।
ए हो, ठुङ हानिदेऊ नि त, सन्चो हुन्छ। अनि पट्याक्क गर त, लिखा छ कि क्या हो?
छैन हौ आन्टी, केही पनि छैन।
त्यसो भए तिमीलाई नङ पड्काउन नि आउँदो रहेछ। कपाल झरेर सबै तालुगुली भइसक्यो।
छैन आन्टी, झरेको त्यति धेरै बाक्लै छ त।
जुना, तिमी यहाँ?
अँ, तिमी चाहिँ यहाँ कसरी?
म यहाँ कसरी? यो घरको सचिनलाई सोद्धा हुन्छ।
सचिन बाबु,
हजुर।
यहाँ आइज त छोरा।
सचिन, खास कुरा के हो? बोल न, किन बोल्दैनौ? के हो खास कुरा?
जुना, मैले तिमीलाई समय परिस्थिति आएपछि सबै कुरा भन्छु भनेको थिएँ नि, आज त्यही कुरा भन्दैछु। तिम्रो बुवाले मलाई फोन गरेर मेरो छोरी तपाईँकोमा आएर बसेकी छे रे, म एकजना केटालाई लिन पठाइदिन्छु, जसरी हुन्छ मेरो छोरीलाई त्यो केटाको साथमा पठाइदिनु भनेर भन्नुभएको थियो। आज उहाँ तिमीलाई नै लिन आएको हो, तिमी उहाँसँग तिम्रो घर जानुपर्छ।
अब त कुरा बुझ्यौ होला नि, म तिमीलाई लिन आएको, हिँड मसँग।
म उसँग जानै सक्दिनँ। यदि घर नै जानुपर्ने भएपछि म मेरो घर एक्लै जान सक्छु।
जुना, तिमीले यसो भनेर हुँदैन, तिमी उहाँकै साथमा जानुपर्छ, जाऊ।
आऊ जुना, तिमी मसँगै जानुपर्छ। आऊ
आन्टी, सचिन।
आऊ न, आऊ, किन अप्ठ्यारो मानेको, आऊ न।
बाबु, जुना नानी घरमा जान मानेकी छैनन्, रोक्न।
आमा, उनलाई हामीले रोक्न मिल्दैन। उनको बुवाले जसरी भए पनि मेरो छोरीलाई घर पठाइदे, होइन भने नराम्रो हुन्छ भनेर मलाई धम्की दिनुभएको छ। त्यसैले उनलाई हामीले रोक्न सक्दैनौँ।
यिनी नानी घरबाट सल्लाहले नै आएकी होइनन् र?
होइन रहेछ आमा, उनी सल्लाहले नै आएको भए उसको बुवाले किन यसरी मान्छे लिन पठाउँथ्यो?
भनेपछि यिनी नानीले हाम्रा घरमा यत्रो दिनसम्म बसिन्, किन कुरा लुकाएकी रहेछिन् त? मान्छे हेर्दा त सोझी बुझकी इमान्दार जस्तो लागेको थियो, बोलीचाली पनि राम्रै थियो।
मान्छे इमान्दार, बुझगी, फरासिली भएर के गर्नु आमा? समय परिस्थिति फरक भइदिएपछि सोचे जस्तो कहाँ हुन्छ र? भए छोडिदिनुहोस्, उनी गइसकिन्। गएको मान्छेको कुरा गरेर के फाइदा छ र?
एउटै घरमा यत्रो दिनसम्म आफ्नै छोरी जस्तो भएर बसेपछि अलिकति माया त लागिहाल्छ नि बाबु।
आमा, छोडिदिनुहोस्, आउनुहोस्, जाउँ।
यतिखेर त जुना आफ्नो घर पुगिसकिनु होला। घर पुगेपछि त मलाई एक कल फोन गर्नु पर्थ्यो, फोन पनि गरेकी छैन। म आफै गर्छु।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ल, स्विच अफ पो भन्छ त। जुनाको मोबाइल स्विच अफ त हुन नपर्ने हो। एकचोटि जुनाको बुवालाई नै फोन गर्नु पर्यो। हेलो हजुर, मैले हजुरको छोरीलाई हजुरले पठाउनु भएको मान्छेसँग पठाइदिइसकेको छु।
हेलो,
जुना घर आइपुगिन्
होइन के भन्दै हुनुहुन्छ तपाईँ? मैले जुन मान्छेलाई पठाउने भनेको त्यो मान्छे भोलि हिँड्दैछ। तपाईँले कसको हातमा पठाउनु भयो मेरो छोरी? यत्रो टाढाको बाटो तपाईँले कसको हातमा पठाउनु भयो? यदि मेरो छोरीले तलमाथि केही भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ।
भनेपछि हजुरको मान्छेलाई त पठाउनु नै भएको रहन्छ। फेरि यहाँ जुनालाई लिन आउने मान्छे चाहिँ को रहेछ त? मैले त हजुरले पठाएको मान्छे नै होला भनेर जुनालाई साथमै पठाइदिएँ। ठिकै छ हजुर, त्यो मान्छे को रहेछ म यहाँ बुझ्छु, अहिले राखिदिन्छु।
ल।
हस् हजुर। को चाहिँ मान्छे रहेछ त त्यो? साला मेरो जिन्दगी पनि तनावै तनावमा बित्ने भयो, सोचेको जस्तो कहिल्यै नहुने भयो। त्यो जुनालाई लिन आउने मान्छे चाहिँ को रहेछ त? मैले त उसकै बाउले पठाएको मान्छे होला भनेर उसकै साथ लाएर पठाइदिएँ। अहिले बाउले फोन गरेर मैले मान्छे पठाएकै छैन भन्छ। म माथि किन यस्तो चलखेल भइरहेको छ? कसले षड्यन्त्र गरिरहेको छ? कहाँ चाहिँ लग्यो होला त त्यो मान्छेले? यति बेला खोज्न जाउँ भने पनि कहाँ जाउँ? फोन गर्दा फोन स्विच अफ भन्छ। हे भगवान, मलाई किन यस्तो अप्ठ्यारोमा पारिरहेका छौ? मैले के गल्ती गरेको छु र? कहाँ चाहिँ गइन् होला त जुना?
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी,
छोरा बुहारी,
छोरा